के तपाईँले कहिल्यै आफैलाई यी प्रश्नहरू सोध्नु भएको छ? म किन जन्मिएँ? जीवनको वास्तविक उद्देश्य के हो? धेरै पैसा कमाए पनि मन किन खाली लाग्छ? किन कहिलेकाहीँ सबै कुरा भएर पनि केही नपुगे जस्तो महसुस हुन्छ? आजको संसारमा मानिस चन्द्रमासम्म पुगिसकेको छ। कृत्रिम बुद्धिमत्ताले संसार परिवर्तन गरिरहेको छ। प्रविधिले असम्भवलाई सम्भव बनाइरहेको छ। तर एउटा प्रश्न अझै पनि अनुत्तरित छ। मानिस किन अशान्त छ? संसारमा सुविधा बढ्दै गएको छ, तर मनको शान्ति घट्दै गएको छ। हामीसँग हजारौँ साथी छन्, तर मनको कुरा सुन्ने एउटा मानिस पनि छैन। हामीसँग ठुलो घर छ, तर मनभित्रको घर खाली छ। आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ। आजको विषय हो आध्यात्म, मानव जीवनको सबैभन्दा ठुलो शक्ति। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सायद आज तपाईँले सुन्नुहुने एउटा विचारले तपाईँको सम्पूर्ण जीवन बदल्न सक्छ। आध्यात्म वास्तवमा के हो? धेरै मानिसले आध्यात्मलाई धर्मसँग जोड्छन्। कसैले भन्छन् मन्दिर जानु नै आध्यात्म हो। कसैले भन्छन् पूजा गर्नु नै आध्यात्म हो। कसैले भन्छन् सन्यासी बन्नु नै आध्यात्म हो। तर यदि त्यसै हो भने धेरै धार्मिक मानिस किन अझै पनि रिसाउँछन्? किन ईर्ष्या गर्छन्? किन अशान्त हुन्छन्? किनभने आध्यात्म बाहिरी कर्मभन्दा पहिले भित्री चेतना हो। आध्यात्म भनेको आफ्नो वास्तविक स्वरूपलाई चिन्ने यात्रा हो। आफ्नो मनलाई बुझ्ने कला हो। आफ्नो कमजोरीसँग इमान्दारितापूर्वक भेट गर्ने साहस हो। आफ्नो आत्मासँग संवाद गर्ने अभ्यास हो। आध्यात्मको अर्थ संसार छोड्नु होइन, संसारमा बसेर पनि मनलाई शुद्ध राख्नु हो। मानिस किन दुखी हुन्छ? हामी जन्मदा खुसी भएर जन्मिन्छौँ। सानो बच्चा दिनमा सयौँ पटक हाँस्छ। उमेर बढ्दै जाँदा चिन्ता बढ्छ, डर बढ्छ, तुलना बढ्छ, अहङ्कार बढ्छ। किन? किनभने हामी बाहिर खोज्न थाल्छौँ। खुसी पनि बाहिर, पहिचान पनि बाहिर, सम्मान पनि बाहिर। तर साँचो आनन्द कहिल्यै बाहिर थिएन। यो त सधैँ हाम्रो भित्र थियो। जसरी बादलले सूर्यलाई केही समय ढाक्छ, त्यसरी लोभ, मोह, रिस, ईर्ष्या र डरले हाम्रो भित्री प्रकाश ढाकेको हुन्छ। सूर्य हराएको हुँदैन, बादल हटाउन मात्र बाँकी हुन्छ। आध्यात्मले सकारात्मक ऊर्जा कसरी दिन्छ? हो, आध्यात्मले मानिसलाई सकारात्मक ऊर्जा दिने केही तत्त्वहरू छन् जो यी हुन सक्छन्। नम्बर 1, आध्यात्मले मनलाई स्थिर बनाउँछ। स्थिर मन भएको मानिसलाई परिस्थितिले होइन, उसको सोचले अगाडि बढाउँछ। समुद्रमा आँधी आउँछ, तर केही मिटर तलको पानी शान्त हुन्छ। त्यसै गरी आध्यात्मले हाम्रो मनलाई गहिरो बनाउँछ। नम्बर 2, डरलाई साहसमा बदल्छ। डर भविष्यको कल्पना हो। आध्यात्म वर्तमानमा बाँच्न सिकाउँछ। जब वर्तमानमा बाँच्न सिकिन्छ, डर आफै कमजोर हुँदै जान्छ। त्यसै गरी नम्बर 3, आध्यात्मले तनाव घटाउँछ। वैज्ञानिक अनुसन्धानले समेत देखाएका छन् कि नियमित ध्यान, गहिरो श्वास प्रश्वास र सजगता अभ्यासले तनाव कम गर्न, भावनात्मक सन्तुलन सुधार्न र एकाग्रता बढाउन मद्दत गर्छ। जब मन शान्त हुन्छ, शरीर पनि स्वस्थ बन्न थाल्छ। नम्बर 4, आध्यात्मले सम्बन्ध सुधार्छ। आध्यात्मले सिकाउँछ, अरूलाई परिवर्तन गर्नुभन्दा पहिले आफूलाई परिवर्तन गर। त्यसपछि रिस घट्छ, क्षमा बढ्छ, माया बढ्छ र सम्बन्धहरू बलियो बन्छन्। आध्यात्मले कसरी मानिसलाई सकारात्मक ऊर्जा दिन्छ भन्ने एउटा प्रेरणादायी कथा सुनौँ। एकजना धनी व्यापारी थिए। उनको जीवनमा सबै कुरा थियो। महल जस्तो घर, लग्जरी गाडी, असङ्ख्य पैसा, तर रातभर निन्द्रा लाग्दैन थियो। एक दिन उनले एक वृद्ध ज्ञानीसँग सोधे, मसँग सबै कुरा छ, तर मन किन खाली छ? ज्ञानीले उनलाई नदी किनारमा लगे र पानीमा उनको अनुहार देखाउँदै भने, जब पानी अशान्त हुन्छ, अनुहार पनि स्पष्ट देखिँदैन। जब पानी शान्त हुन्छ, सबै कुरा स्पष्ट देखिन्छ। तिम्रो मन पनि यस्तै हो। त्यही दिनदेखि व्यापारीले ध्यान गर्न थाले, कृतज्ञ हुन थाले, अरूको सेवा गर्न थाले। केही वर्षपछि उनले भने, मैले सम्पत्ति कमाएको थिएँ, तर आज मैले आफैलाई भेट्टाएँ। दैनिक जीवनमा आध्यात्म कसरी अपनाउने? तपाईँ सन्यासी बन्न आवश्यक छैन। तपाईँ आफ्नो काम, परिवार र समाजमै बसेर आध्यात्मिक जीवन जिउन सक्नुहुन्छ। हरेक दिन यी 7 अभ्यास गर्नुहोस्। 1. बिहान उठेपछि 5 मिनट मौन बस्नुहोस्। 2. 3वटा कुराका लागि कृतज्ञता व्यक्त गर्नुहोस्। 3. कसैको निन्दा गर्नु अघि एकपटक सोच्नुहोस्। 4. दिनमा कम्तीमा 10 मिनट मोबाइलबाट टाढा रहनुहोस्। 5. प्रकृतिसँग केही समय बिताउनुहोस्। 6. ध्यान वा श्वास प्रश्वासको अभ्यास गर्नुहोस्। 7. सुत्नु अघि आफैलाई सोध्नुहोस्, आज मैले कसैको जीवनमा सानो भए पनि सकारात्मक परिवर्तन ल्याएँ कि ल्याइनँ? आध्यात्मबारे संसारका महान व्यक्तिहरूले दिएको सन्देशहरू हेरौँ। इतिहासका धेरै महान व्यक्तिहरूले भित्री चेतनाको महत्त्वबारे बोलेका छन् र उहाँहरूको साझा सन्देश के थियो भन्दा, मानिसको सबैभन्दा ठुलो विजय बाहिरी संसारमाथि होइन, आफ्नै मनमाथि हुन्छ। जसले आफ्नो मनलाई जित्छ, उसले जीवनका धेरै चुनौतीलाई फरक दृष्टिकोणबाट सामना गर्न सक्छ। अन्तिम सन्देश। प्रिय दर्शक मित्रहरू, कल्पना गर्नुहोस्, यदि तपाईँको मनमा रिस नभएको भए, डर नभएको भए, ईर्ष्या नभएको भए जीवन कस्तो हुन्थ्यो? सायद धेरै हल्का, धेरै सुन्दर, धेरै शान्त। यही परिवर्तनको सुरुवात आध्यात्मबाट हुन्छ। याद राख्नुहोस्, धनले सुविधा दिन सक्छ, शिक्षाले अवसर दिन सक्छ, परिश्रमले सफलता दिन सक्छ, तर आध्यात्मले मनको शान्ति दिन्छ। र मन शान्त भएको मानिस संसारकै सबैभन्दा धनी मानिस हो। आजदेखि एउटा सानो निर्णय लिनुहोस्। हरेक दिन केवल 10 मिनट आफ्नै मनका लागि निकाल्ने। यो 10 मिनटले 10 वर्षको चिन्ता हटाउन सक्छ, 10वटा पुस्तकले नदिएको ज्ञान दिन सक्छ र सायद तपाईँलाई तपाईँ आफैसँग फेरि भेट गराउन सक्छ। यदि यो भिडियोले तपाईँको मन छोयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोला। कमेन्टमा एउटा शब्द लेख्नुहोस्, शान्ति, किनभने परिवर्तन त्यही क्षणबाट सुरु हुन्छ जब मानिसले आफ्नै मनलाई सुन्न सुरु गर्छ। धन्यवाद। फेरि भेटौँला अर्को प्रेरणादायी यात्रामा। नमस्कार।